उमेरले 80 वर्ष पुग्न लागिसके, अर्थात् निकै वृद्ध भइसके। शारीरिक रूपमा पनि अब सक्रियता होइन, आराम खोज्ने बेला भयो। तैपनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा राजनीतिबाट विश्राम लिन मानिरहेका छैनन्, बरु फेरि चुनाव लड्न तम्सिएका छन्, त्यो पनि आठौं पटक। त्यसो त राजनीतिक रूपमा अब उनले पाउन बाँकी केही छैन। दुई पटक नेपाली काङ्ग्रेसको सभापति भए, 5 पटक देशकै कार्यकारी प्रधानमन्त्री भइसके। उमेर र सक्रियताका हिसाबले मात्रै होइन, आजको बदलिँदो राजनीतिक परिवेशमा देउबाले राजनीतिबाट सहजै बिदा लिनुपर्ने हो। तर आगामी फागुनमा तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्न अघि सरेका छन्। उनी फेरि पनि डडेलधुराबाट उम्मेद्वार बन्ने भएका छन्। जिल्लाबाट उनको एकल नाम सिफारिस गरिएको छ। देउबा 2046 सालको जनआन्दोलन सफल भएपछि अहिलेसम्म भएका सबै निर्वाचन लड्ने र अपराजित रहने एकमात्र नेता हुन्। पहिलो पटक 2048 सालमा चुनाव लडे र विजयी भए। त्यसपछि 2051 र 2056मा पनि देउबा डडेलधुराबाट अत्याधिक मतसहित विजयी भए। 2064 र 2070मा भएको संविधान सभा निर्वाचनमा पनि देउबाले आफ्नो विजयी यात्रालाई निरन्तरता दिए। संविधान जारी भइसकेपछि 2074 र पछिल्लो पटक 2079मा भएका निर्वाचनमा पनि डडेलधुराले देउबालाई नै विजयी बनाएर पठायो। लगातार 7 पटक प्रतिस्पर्धा गरेर निर्वाचित देउबा अब आठौं पटक पनि भिड्ने तयारीमा छन्। यो उनको अन्तिम चुनावी प्रतिस्पर्धा हुने जनाइएको छ। देउबाले अन्तिम पटकका लागि उम्मेद्वार बन्ने चाहना व्यक्त गरेपछि उनको एकल नाम सिफारिस गरिएको हो। फेरि उम्मेद्वार बन्ने देउबाको तयारीले नेताहरू अझै पनि जेनजी आन्दोलन र आम नागरिक मत बुझ्न सकिरहेका छैनन् भन्ने पुष्टि गर्छ। लामो समयदेखि राजनीतिक शक्ति केन्द्रमा रजगज गरिरहेका दल र तिनका शीर्ष नेताहरूलाई जेनजी आन्दोलनले अस्वीकृत गरेको थियो। उनीहरूबाट अब देशले सही नेतृत्व पाउन सक्दैन भन्ने सन्देश आन्दोलनको थियो। खासमा भन्दा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले देउबासहित एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राजनीति छोड्न र नयाँ पुस्तालाई जिम्मेवारी दिएर अघि बढाउन सन्देश दिएको थियो। तर पटक पटक प्रधानमन्त्री समेत भएर आफ्नो क्षमता परीक्षण गरिसकेका यी तिनैजना नेता अझै पनि पार्टी नेतृत्वदेखि प्रधानमन्त्रीसम्म बन्ने योजना बुनिरहेका छन्। प्रचण्डले त आफ्ना प्रतिस्पर्धी जनार्दन शर्मालाई पार्टीबाटै निकालेर माधव नेपालहरूलाई भित्र्याउँदै संयोजक पद ओगटिरहेका छन्। एमाले अध्यक्ष ओलीले पनि तेस्रो पटक पार्टी अध्यक्ष हुन विधानमै हेरफेर गरिसके। देउबा पार्टी विधानले तेस्रो पटक सभापति बन्न नदिए पनि संसदीय चुनावबाट एक पटक प्रधानमन्त्री हुने तानाबाना बुनिरहेका छन्। उनले डडेलधुराबाट 7 पटक चुनाव लडिसके, आठौं पटक चुनाव लड्ने तयारीमा देखिएका छन्। जेनजी आन्दोलनका क्रममा देउबा आफ्नै निवासमा आन्दोलनकारीबाट कुटिएका थिए। आन्दोलनकर्ताहरू घरभित्रै पसेर देउबा दम्पतिलाई निर्घात कुटपिट गरेका थिए। अन्तिममा नेपाली सेनाले उद्धार गरेको थियो। त्यसपछि काङ्ग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएर उपचारका लागि सिङ्गापुर गए। खड्कालाई कार्यवाहक सभापति बनाएपछि देउबाले सक्रिय राजनीतिबाट बिदा लिएको रूपमा चर्चा गरिएको थियो। किनभने शीर्ष नेताहरूप्रति आम नागरिकको ठूलो पङ्क्ति असन्तुष्ट छ। उमेरका हिसाबले पनि देउबा अब वयोवृद्ध अवस्थामा पुगिसके। विधानले दुई पटकभन्दा बढी पार्टी सभापति हुन दिँदैन। त्यसैले अब उनी पुनः राजनीतिमा सक्रिय नहुने आकलन धेरैको थियो। तर उपचारपछि सिङ्गापुरबाट फर्किएर देउबा फेरि सक्रिय भइसकेका छन्। देउबाले पछिल्ला दिनहरूमा जुन सक्रियता देखाएका छन् त्यसले उनी अहिले नै राजनीतिबाट विश्राम लिने मनस्थितिमा छैनन् भन्ने देखाइसकेको छ। त्यसमाथि प्रतिनिधि सभाको चुनाव लड्न अघि सर्नुले पनि देउबा राजनीतिक रूपमा सक्रिय नै रहन चाहेको देखिन्छ। जीवनको उत्तरार्धसम्म पनि पद नछोड्ने प्रवृत्ति काङ्ग्रेसमा पुरानै हो। उमेरले वयोवृद्ध देउबा पनि सोही बाटोमा हिँड्न खोजेका छन्। बरु काङ्ग्रेसका अन्य दुईजना नेताले भने देउबा सहितका अन्य शीर्ष नेताहरूलाई गतिलो सन्देश दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 10बाट लगातार 3 पटक चुनाव जितेका पूर्व मन्त्री राजेन्द्र कुमार केसीले अब आफू चुनावमा नउठ्ने घोषणा गरेका छन्। केसी 2070, 2074 र 2079मा लगातार 3 पटक चुनाव जितेका नेता हुन्। उनले यसपटक आफू चुनाव नलड्ने घोषणा गर्दै नयाँ अनुहारलाई अवसर दिने बताएका छन्। काठमाडौँ 10लाई काङ्ग्रेसको पकड क्षेत्र मानिन्छ। त्यसमाथि केसी यो क्षेत्रका प्रभावशाली नेता हुन्। उनी कतिसम्म बलिया थिए भने 2070मा भएको दोस्रो संविधान सभाको निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नै हराइदिएका थिए। त्यसपछिका चुनाव पनि उनले लगातार जिते। 2079 सालमा उनले माओवादी केन्द्रकी अञ्जना विसङ्खे र एमालेका हिमेश केसीलाई सजिलै पाखा लगाएका थिए। आफ्नो लागि सहज अवस्था हुँदाहुँदै पनि 67 वर्षीय केसीले अब युवा पुस्तालाई अघि बढाउन चुनावी मैदानबाट पछि हटेको सन्देश दिएका छन्। आफूलाई पार्टीमा पुस्तान्तरणको पक्षमा उभ्याएका छन्। केसीको यो निर्णयले देउबा सहितका काङ्ग्रेस नेताहरूलाई नैतिक दबाब दिएको छ।
पार्टीभित्र रूपान्तरणको आवाज उठेका बेला आफूले त्यो आवाजलाई सम्बोधन गर्ने गरी कदम चालेको र आगामी चुनावमा प्रत्यक्ष तथा समानुपातिक कुनै पनि उम्मेद्वार नहुने बताएका छन्। केसीले जस्तै धादिङका निवर्तमान सांसद रामनाथ अधिकारीले पनि नयाँ पुस्तालाई अघि बढाउने भन्दै आगामी चुनावमा उम्मेद्वार नहुने घोषणा गरेका छन्। पूर्व मन्त्री समेत रहेका अधिकारी धादिङबाट 2056 सालदेखि नै चुनाव लड्दै आएका थिए, तर अब भने उम्मेद्वार नहुने बताएका छन्। जेनजी आन्दोलनले युवाहरूको माग गरेको छ, पुस्तान्तरण र हस्तान्तरणको मुद्दा उठिरहेको छ। उनी भन्छन्, त्यसका लागि अब बाधक बन्न हुन्न भन्ने बुझेरै बाटो छोड्ने निर्णय लिएको हुँ। 64 वर्षीय रामनाथ र 67 वर्षीय राजेन्द्रको यो निर्णय काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित अन्य पुराना र शीर्ष नेताहरूका लागि पनि अनुकरणीय हुन सक्दछ। अब सक्रिय राजनीतिबाट विश्राम लिएर नयाँ पुस्ताका नेतालाई अवसर दिनु नै उनीहरूका लागि पनि उचित निर्णय हुनेछ।